यो देश र जनताप्रति घात गर्ने व्यक्तिलाई र यो भ्रष्टाचार गर्ने व्यक्तिलाई मात्रै कारवाही गर्नुभन्दा तिनीहरूका दुई पुस्तासम्मलाई त्योभन्दा कठोर सजाय र कारवाही गर्ने परिपाटी आयो भने यी सबै कुरा देशको विरुद्ध गर्ने, देशभित्र षड्यन्त्र गर्ने, देशका सर्वसाधारण मान्छेमाथि राजनीति गर्ने, भ्रष्टाचार गर्ने चिजहरू आफै नियन्त्रण हुन्छ। र जुन हामीहरूको नेपाली समाजमा हुन्छन् नि दुई चारजना आफ्नो 2 फुट जग्गामा लडाइँ गर्ने, दाजुभाइ दाजुभाइ लडाइँ गर्ने, मुद्दा मामिला गर्ने, तिनीहरूलाई सरकारले नेपाल र भारत चाइनाको सिमानामा एक एक बिघा जमिन र एकदम ठुल्ठुला घर ठड्याइदियो भने हाम्रो देश धेरै सुरक्षित हुन्छ होला। किन लडाइँ गर्न त यिनीहरूलाई कसैले सक्दैन, बाँध्न त यिनीहरूसँग कोही सक्दैन।